एसईई दिएर बसेका लगभग 5 लाख विद्यार्थीले मनमा नै भनेका छन्, घरमा आमा बुवालाई भनेका छन्, मेरो रिजल्ट कहिले होला र कहिले 11 क्लास पढ्न पाउला भनेका छन्। तिनको रिजल्ट अब समयमा नहुने कुरा भयो। यसको जवाफ चाहिँ त कहिले दिने? भन्न त शिक्षकहरूले हामी हडताल गर्छौँ, पुरा गर्छौँ भन्नुभएको छ। म त्यो भनाइलाई पनि सम्मान गरौँला, तर मलाई बताइदिनुहोस्, 365 दिन के 366 दिन बन्न सक्छ? अहिलेको एसएलसी 12 कक्षाको एसएलसी आज हुने भनियो, ठिक छ यो कुरा, तर शिक्षकहरूलाई पनि समेटेर लैजाउँ भन्छु म। अझ पनि उहाँहरूलाई आह्वान गरौँ, उहाँहरूको अझ पनि कुरा सुनेर शिक्षकलाई नै परीक्षा सञ्चालन गर्न दिउँ भन्छु। त्यसका बावजुद पनि परीक्षा भयो भने पनि परीक्षा हुने त प्रक्रिया हो। हिजो पनि सिडिओकै अध्यक्षतामा यो के भन्छ परीक्षा समिति बन्थ्यो, आज पनि सिडिओकै अध्यक्षतामा बनेको छ। मात्र फरक के भयो भने अब शिक्षक जाने कि नजाने भन्ने कुरो चाहिँ एउटा समस्या छ। सकेसम्म शिक्षक गएर परीक्षा सञ्चालन गरिदिनु पर्यो भन्ने कुरामा हामी आग्रह गर्न चाहन्छौँ। अन्यथा तपाईँको नभएदेखि त अब एकहोरो मात्र कुरा गरेर भएन। त्यस कारणले सरकारलाई अझ पनि जिम्मेवार।